बिहीबारदेखि परेको भारी वर्षाले देशैभरको जनजीवन अस्तव्यस्त बनायो। 192 जनाले बाढी पहिरो र डुबानमा ज्यान गुमाइसकेका छन्। ठूलो संख्यामा मानिस बेपत्ता छन्। राजधानीसँग जोड्ने राजमार्ग अवरुद्ध रहेका छन्। दर्जनौं ठाउँमा पहिरो गएको छ। काठमाडौंमा मात्र 79 जनाभन्दा धेरैको ज्यान गएको छ भने खोलाकिनार आसपासका सबै बस्ती डुबानमा परे। मनसुनको अन्त्य भयो भनेर आम रूपले अनुमान गरिएका बेला भएको यो भारी वर्षाको कारण के हो? यस खालको प्राकृतिक विपत्तिको पूर्वानुमान गर्न सकिने संयन्त्रगत क्षमता हामीसँग कस्तो छ? विपदको पूर्वतयारी, राहत तथा उद्धार लगायतका विषयमा आज हामीसँग कुरा गर्न स्टुडियोमा हुनुहुन्छ विपदविद तथा पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी ठूले राई। राईजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
Thank you so much र सम्पूर्ण यो कान्तिपुर टेलिभिजन हेरेर बसिराख्नु भएको दर्शक श्रोताहरूमा पनि मेरो नमस्कार।
यो अविरल वर्षाले जुन किसिमको देशभरको अवस्था यो किसिमको भएको छ, एउटा अकल्पनीय घटना पनि हामीले बिहोर्नु पर्यो अहिले जुन स्थिति रहेको छ।
हजुर
त्यसै गरी काठमाडौँ नजिकै रहेको जुन झ्याप्ले खोलाको दुर्घटना लगायत छ, यो लगायत समग्र यो घटनापछि भएका उद्धार कार्यलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
हजुर, वास्तवमा तपाईँले भूमिका नै राम्ररी भनिदिनु भएको छ कि यो करिब करिब अब यो मनसुन यसपालिको सकिसक्यो होला, अब चाडबाडको मौसम पनि छ, अब चाहिँ नि अब घाम पनि लागिरहेको अवस्थाहरू छ भन्ने हिसाबले र यो बिचमा चाहिँ हुने वर्षाको क्षति यो हिसाबले लिएर आउन सक्ला भन्ने हिसाबको एउटा चाहिँ परिकल्पना भन्दा बाहिरको परिस्थिति भयो, सिर्जना भयो। अब पूर्व सूचना त नभएको होइन र पूर्वानुमान पनि नभएको होइन र 2-3 दिन अगाडिदेखि नै नेपाल सरकारका चाहिँ गृह मन्त्रालय लगायतको निकायहरूले पूर्व सूचना दिइरहेको र अलर्टहरू दिइरहेको अवस्थाहरू थियो होइन। बाहिर यात्रामा जाँदाखेरि पनि ख्याल गरेर निस्किनु, भर्सक राति चाहिँ यात्रा नगर्नु लगायतको यस्तो किसिमको सूचनाहरू नआइरहेको होइन। त्यस्तो खालको चाहिँ सूचनाहरू चाहिँ आइरहेकै हो र पूर्व तयारी नगरेको जस्तो पनि लाग्दैन। तर यहाँले भन्नुभयो जस्तै अब यो मनसुन सकिसके पछाडिको वर्षाको असर चाहिँ यो लेभलको असर लिएर आउँछ भन्ने खालको अनुमान चाहिँ अलिकति अब नहुन सकेको हो कि भन्ने मलाई लाग्दछ।
यो जुन यो किसिमको जस्तै भन्नुभयो नि, यो मनसुन सकिसके पछाडि यो सूचना हुँदाहुँदै पनि यसमा यो सूचनामा गम्भीरता भएन अथवा यो अहिले जुन किसिमको स्थिति अहिले देखा परेको छ यसमा चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर।
हामी त्यस सूचनाहरूमा चाहिँ अलिकति गम्भीर नभएर पनि यस्ता कुरा हुन्छन् अथवा जुन घटना भइसके पछाडि अथवा क्षति न्यूनीकरणका लागि हामीले अरू के गर्न सक्थ्यौँ, कहाँनिर चाहिँ ल्याप्सेस देख्नुहुन्छ?
अब यसमा चाहिँ कस्तो छ भनेदेखि अलिकति त अब हाम्रो सामाजिक व्यवहार पनि कस्तो छ भने यस्तो किसिमको अलर्टहरूलाई सिरियसली धेरै नलिएको जस्तो पनि लाग्छ कतिपय अवस्थाहरूमा भनेर त्यसरी चाहिँ अब दोष पन्साउनु चाहिँ मिल्दैन।
हजुर,
त्यसको लागि चाहिँ अब सम्बन्धित संयन्त्रहरूले पूर्व तयारी चाहिँ कुनै कसर नराखिकन गर्नुपर्ने अवस्था हो। तर पनि एउटा चाहिँ नि यो रेस्पोन्डरहरूले मात्रै तयार गरेर र उनीहरू मात्रै तयार भएर पनि यस्तो किसिमको चाहिँ नि क्षति न्यूनीकरण गर्ने कुराहरूमा प्रभावकारिता नआउन सक्छ। त्यसको लागि चाहिँ क्षति जसलाई हुनसक्छ त्यो वर्ग पनि हामी पनि जनताहरू पनि त्यसको लागि त्यति नै सजग र सतर्क हुनुपर्ने र त्यो कार्यक्रमलाई हामीले चाहिँ सपोर्ट गर्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले यस्तो विषम परिस्थिति आउँदै गरेको अवस्थाको लागि चाहिँ हामी आफू पनि तयार हुनुपर्ने र त्यसको लागि चाहिँ अब दोस्रो अथवा तेस्रो विकल्पको लागि पनि हामीले चाहिँ तयार भएर अगाडि जानुपर्ने अवस्थाहरू रहन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको क्षति हुनको लागि चाहिँ करिब करिब यात्रा गर्ने हामी यात्रुहरूले पनि यसलाई चाहिँ सामान्य नै अवस्था हो भन्ने हिसाबले हामीले यात्रा गरिरहेको अवस्थाहरू लाग्छ। र हाम्रो पूर्वाधारहरू जुन छ, रोड कन्स्ट्रक्सन लगायतको जुन पूर्वाधारहरू छ, यो जुन झ्याप्ले खोलाको तपाईँले कुरा गर्नुभयो त्यो ठाउँको अवस्थाहरू हेर्ने हो भनेदेखि त करिब करिब एक लाइन एउटा एकतर्फी अर्को एक लाइन अर्कोतर्फी जान मात्रै जान सक्ने चाहिँ त्यो रोडको क्षमताहरू भएको ठाउँहरू छ। त्यो ठाउँहरूमा चाहिँ नि जाम भइसके पछाडि फेरि हाम्रो आनीबानी कस्तो छ भनेदेखि हामी लाइनमा बस्ने आनीबानी छैन। वर्षको भयो भनेदेखि त्यो एउटा गाडीको पछाडि अर्को गाडी, अर्को गाडीको दाहिनेबाट देब्रेबाट अर्को चाहिँ गाडी छिराएर अगाडि जाउँ भन्ने खालको हाम्रो पनि त्यस्तो खालको पनि आनीबानी छ। त्यो हिसाबले गर्दाखेरि पनि बाटो जाम भयो यसरी। त्यो भइसके पछाडि रेस्क्युरहरू ठाउँमा पुग्नको लागि एम्बुलेन्स पनि पास नभएको अवस्थाहरू थियो भनेदेखि कतिपय ठाउँहरूमा रेस्क्युरहरू पनि ठाउँमा पुग्नको लागि पैदल हिँडेर गएको दृश्यहरू हामीले देखेका थियौँ। त्यस कारणले गर्दाखेरि यसको लागि चाहिँ समग्रमा हेर्दाखेरि पूर्व तयारी गर्नलाई सरकारी पक्षको जुन तयारी र तदारुकताको लेभल र चाहिँ अर्कोतर्फ चाहिँ नि जुन सवारी मार्ग जुन हामी प्रयोग गर्ने प्रयोगकर्ता हो, हाम्रो पनि अलिअलि केही न केही त्यसमा चाहिँ त्यसमा सपोर्ट गर्नुपर्ने अवस्था थियो जस्तो लाग्छ मलाई।
त्यसमै पूर्वाधारको जुन कुराहरू आउँछ, हाम्रो मुख्य राजमार्गहरू नै अहिले हेर्दाखेरि एउटा मृत्यु मार्ग जस्तो देखिन थालेको छ। यसमा त कमी कमजोरी त जुन सरकारी पक्षबाट अथवा भनौँ त्यो यो जस्तै प्राकृतिक विपदहरू यस्ता पानीहरू पर्ने भनेको त बारम्बार वर्षैपछि हामीले यस्ता सामना गर्नुपर्छ।
वर्षपछि हो।
त्यसमा चाहिँ यो यस्तो हुनुको कारण चाहिँ के देख्नुहुन्छ?
अब खास गरी भन्ने भने अब विपद व्यवस्थापनलाई समग्रमा हेर्ने भनेदेखि त विपदमा चाहिँ नि पूर्ण रूपमा लगानी गर्नुपर्ने र विपदको लागि सुरुदेखि नै अब मिटिगेसनदेखि नै तयार गर्नु पर्यो, क्षति अल्पीकरण गर्ने कामदेखि नै गर्नु पर्यो। हाम्रो विकास निर्माणको जति काम गर्छौँ त्यो चाहिँ नि विपद व्यवस्थापनको लागि चाहिँ सुहाउँदो किसिमको चाहिँ नि त्यस्तो किसिमको संरचनाहरू बन्नुपर्ने अवस्थाहरू हो, होइन? त्यो संरचनाहरू त्यस्तो छैन। संरचना त्यस्तो नभइसके पछाडि कुनै ठाउँमा चाहिँ विपदले स्ट्राइक गरिहाल्यो भनेदेखि त्यसपछि रेस्पोन्स गर्नको लागि हामीलाई चाहिँ एनफ त्यस्तो किसिमको चाहिँ सपोर्ट गर्ने किसिमको वातावरण त्यहाँ हुँदैन। त्यसले गर्दाखेरि हामीले त मिटिगेसनदेखि नै काम गर्नु पर्यो र पूर्व तयारीमा चाहिँ नेपाल सरकारले चाहिँ अब लगानीलाई बढाउनु पर्यो। मलाई लाग्छ अहिले चाहिँ जति पनि प्रतिकार्यमा खटिएको सुरक्षाकर्मीहरू जसरी खटिनु भएको छ, न भोक भन्नुभएको छ, न निन्द्रा भन्नुभएको छ, न मेरो परिवार भन्नुभएको छ, न मलाई चिसो लाग्यो भनेर भन्नुभएको छ, न मलाई थकाइ लाग्यो भनेर भन्नुभएको छ, उहाँहरूले काम गरिराख्नु भएको छ। यो कहिले यसरी हेर्दाखेरि त कहिलेकाहीँ थ्याङ्कलेस जब जस्तो पनि लाग्छ, तर उहाँहरूलाई सक्षम बनाउने अनि समग्रमा उहाँहरूको चाहिँ क्यापेसिटी बिल्डिङ गर्नको लागि प्रशिक्षणदेखि लिएर यो चाहिँ खोज तथा उद्धारको लागि चाहिने आवश्यक सामग्रीहरूको चाहिँ व्यवस्था नगरिन्जेलसम्म म्यानुअल्ली काम गरेर त्यसको प्रभावकारिता त्यति देखिन्न।
हजुर हो, हामी त्यो कुरामा चाहिँ कस्तो अवस्थामा छौँ? स्रोत साधनको कुरा गर्नु पर्दाखेरिको अवस्था कस्तो छ?
स्रोत साधनको कुरा गर्दाखेरि त अब हामीले देखिरहेकै छौँ नि, फिल्डमा देखेकै छौँ। अनि चाहिँ हो हाम्रो क्षमता चाहिँ सुधार गर्नुपर्ने एकदमै टड्कारो अवस्था छ।
हाम्रो क्षमता त्यति हो त?
जनशक्ति छ, तर जनशक्तिको हातमा चाहिँ हतियार छैन, होइन? हतियार नभएपछि, इक्विपमेन्ट नभइसके पछाडि उनीहरूको काममा पर्फर्मेन्समा त्यो चाहिँ त्यो खालको चाहिँ प्रभावकारिता आउँदैन। त्यस कारण अहिले पनि मलाई के लाग्छ भनेदेखि यो टुल्स, इक्विपमेन्ट, एक्सेसरिजहरू जुन जुन जसको जस्तै अहिले बाढी पहिरोको कुरा भयो, आगलागीकै कुरा गरौँ अथवा चाहिँ भूकम्प आयो भनेदेखि चाहिँ भत्केको संरचनाको चाहिँ खोज तथा उद्धारकै कुरा गरौँ, यी विभिन्न किसिमको विभिन्न प्रकृतिका चाहिँ यी विपदहरूलाई सामना गर्नको लागि ती उद्धारकर्मीहरूको लागि चाहिँ आवश्यक पर्ने स्रोत साधनहरू अझै पनि विश्वसनीय हिसाबको चाहिँ त्यो सप्लाई भएको अवस्था छैन।
त्यही त हामी पनि देख्छौँ जसरी जसरी सुरक्षाकर्मीहरू त्यहाँ परिचालन भएको हुनुहुन्छ, उद्धार गरिरहनु भएको हुन्छ, उहाँहरूले भोक प्यास केही भन्नु हुँदैन।
हजुर हजुर हजुर
एउटा सामान्य डोरी अथवा भनौँ एउटा ज्याकेट पनि नभएको अवस्था हुन्छ कतिपय बेलामा।
हजुर।
यो पूर्व तयारीमा अथवा स्रोत साधन उत्पादन गर्नेमा हाम्रो सरकारी पक्षले नै देखे, यो स्थिति देख्दा पनि नदेखेको जस्तो गरेको हो। कमजोरी हाम्रो सरकारी समन्वयबाट त्यो भने
अब यसको लागि अब हुन त मुलुकको क्षमता पनि हेर्नुपर्ने हुन्छ होला। अब मुलुकको प्राथमिकता विभिन्न कुराहरूमा छ, तर भए तापनि अब यो मानिसको जनधनको क्षति नै हुने कुराहरूमा चाहिँ यो चाहिँ यसको लागि चाहिँ हामीले सिरियसली हेर्नुपर्ने अवस्था जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि ती उद्धारकर्मीहरूको लागि आवश्यक पर्ने स्रोत साधन, तालिम, यी सबै कुराहरू को लागि चाहिँ नि अझै माथिल्लो स्केलमा चाहिँ उनीहरूलाई चाहिँ सुविधा सम्पन्न बनाउनु पर्ने जस्तो चाहिँ मलाई लाग्छ।
त्यो देखिन्छ।
हजुर
अब यो धेरै काठमाडौँ उपत्यकाकै पनि कुरा गरौँ, काठमाडौँ उपत्यकामा पनि पानी पर्दाखेरि जुन स्थिति हामीले देख्यौँ, यहाँ पनि करिब 79 जनाभन्दा बढीले ज्यान गुमाउनु पर्ने अवस्था आयो, बेपत्ता हुनुहुन्छ, घरबारी सबै डुबेको छ, क्षतिहरू धेरै भएका छन्।
हजुर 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 हजुर।
यहाँ पनि यो स्थिति आउनुमा चाहिँ यो उपत्यकाभित्र पनि यस्तो स्थिति देख्नुमा चाहिँ के कारण देख्नुहुन्छ?
अब यसले त अब हाम्रो रेस्पोन्स गर्ने क्षमतालाई उजागर गर्छ वास्तवमा भन्यो भने। अब यो त हाम्रो राजधानी हो, केन्द्रीय राजधानी हो र त्यहाँ महानगरपालिका पनि छ, होइन?
त्यही त, यहाँ नै यस्तो अवस्था छ भने त टाढो टाढोको अवस्था त के हो?
हो हो हो। र पूर्व तयारीका साथसाथै यो समन्वयको एकदम छिटो हिसाबले हुने, प्रभावकारी हुने समन्वय भन्नाले चाहिँ फेरि अब यो एउटा चाहिँ औपचारिक पनि हुनसक्छ, अनौपचारिक समन्वय पनि हुन्छ। त्यो चाहिँ त्यो सम्बन्ध स्थापित भइसकेपछि त्यसरी बन्छ, त्यसरी त्यो। त्यसले गर्दाखेरि समन्वयमा पनि अब केन्द्र सरकार अनि त्यस पछाडि चाहिँ प्रदेश सरकार र स्थानीय सरकारको बिचमा समन्वयको उहाँहरूको अवस्था के छ, यसलाई पनि अलिकति माझ्नुपर्ने अवस्था हो कि, किनभने कुनै स्रोत केन्द्रीय सरकारसँग छ अथवा सङ्घीय सरकारसँग छ, केही स्रोत प्रदेश सरकारहरूसँग छ र केही स्रोत चाहिँ नि यो स्थानीय सरकारहरूसँग, महानगरपालिकाहरूसँग छ। र साँच्चै भन्ने हो भने यस्तो किसिमको चाहिँ विपदको बेलामा स्थानीय सरकार सबैभन्दा बढी प्रभावकारी हुनुपर्छ, फर्स्ट रेस्पोन्डर उनीहरू हो। र साँच्चै भन्ने भनेदेखि बाहिरका चाहिँ यस्तो किसिमको महानगरपालिकाहरूको हेर्ने भनेदेखि उनीहरू यो खोज तथा उद्धारको मात्रै हामीहरूले कुरा गर्ने हो भने त्यो कुराहरूमा सेल्फ सफिसियन्ट जस्तो अवस्था हुन्छ उनीहरू। फायरको कुरा, यो चाहिँ फ्लडिङको कुरा, यस्तो कुराहरूमा रेस्क्यु गर्नको लागि उनीहरू चाहिँ सेल्फ सफिसियन्ट हुन्छन्। उनीहरूको फायर सर्भिसहरू त्यत्तिकै राम्रो क्यापेसिटेट गरिदिएको हुन्छ भनेदेखि उनीहरूको क्षमता यति होला कि हाम्रो यहाँ चाहिँ दमकलको सङ्ख्याभन्दा बढी त हेलिकप्टरहरू होला उनीहरूकोमा, होइन? किनभने विभिन्न प्रकारको चाहिँ उद्धार सामग्री र चाहिँ यन्त्रहरू चाहिने हुन्छ नि, त्यसको लागि त्यो व्यवस्था गरेको हुन्छ भनेदेखि हाम्रो चाहिँ त्यो व्यवस्था गर्नुपर्ने अझै धेरै चाहिँ त्यो तड्का र आवश्यकता म देख्दछु यहाँ।
एउटा त्यो भयो। अर्को भनेको काठमाडौँ उपत्यकाकै प्रसङ्गको कुरा गर्नुपर्दा आकाशको पानी खस्ने ठाउँ नै मेटिसक्यो।
हजुर
त्यसमा पनि विकासका नाममा खोलाहरूलाई चाहिँ पुरेर बाटो बनाइएको छ।
हजुर,
यस्ता अवस्थाहरू चाहिँ कति जिम्मेवार हुन्छन्?
मलाई लाग्छ पक्कै पनि हुन्छ, किनभने यसलाई चाहिँ अझै अब वातावरणविदहरूले चाहिँ उहाँहरूले भन्न सक्नुहोला यसलाई, होइन, अझै बढी व्याख्या गर्न सक्नुहोला। तर हामी जस्तो लेम्यानले अथवा त्यो वातावरणको अध्ययन नगरेको मानिसहरूले पनि यसो हेर्ने भनेदेखि हिजोको खाली चौरहरू खै त आज छैन। जुन ठाउँमा पानी चाहिँ नि त्यही ठाउँमा सोसेर जान्थ्यो त्यो सोसेर जाने कुरा छैन। अहिले एकैछिन यहाँ पानी पऱ्यो भने यो पिचबाट चाहिँ बगेर चाहिँ ढलमा पुग्ने अथवा त्यो नदीमै पुगिहाल्ने अवस्था छ अहिले, त्यो खालको अवस्थाहरू पनि छैन। त्यसले गर्दाखेरि त्यो भयो भनेदेखि बस्तीको चाहिँ जुन सेटलमेन्टको जुन एउटा चाहिँ ऊ छ अहिले प्याटर्न छ, त्यो आजभन्दा 10 वर्ष अगाडि र अहिले 10 वर्ष पछाडिको त्यो पनि चेन्ज भइसक्यो। अब नदीको किनार किनारै मान्छेहरू पुगिसकेको अवस्था छ, होइन?
हजुर हो, किनभने के पनि भनिन्छ नि, बस्ती चाहिँ खोलामा होइन, खोला चाहिँ बस्तीमा जुन आएको भनेर भनिन्छ नि।
अब काठमाडौँको चाहिँ खाली त्यस्तो देखिन्छ। अब काठमाडौँमा खाली जमिनै नहुने जस्तो भइसक्यो, सबै कङ्क्रिट अवस्था भइसक्यो, होइन? कङ्क्रिटबाट पानी आइहाल्ने र मानिसलाई प्रभाव गर्नुपर्ने छ खोलाको किनारबाट चाहिँ सर्टेन चाहिँ डिस्टेन्समा भएको घरहरू र ती भएको घरहरूमा त प्रभाव त तुरुन्तै त्यहाँ परिहाल्छ नि त। त्यस कारण अहिले क्षतिकोहरूमा पनि यसको प्रभाव पनि एउटा हुन सक्ला कि।
अब यो विपद पछाडिको स्थितिमा राहत र उद्धार कार्यलाई चाहिँ कसरी प्राथमिकतामा राख्नुहुन्छ? जुन हामीले समग्र स्थिति तपाईँले पनि निहाल्नु भयो होला, हामी कुन अवस्थामा छौँ, अघि कुराकानी पनि भयौँ, एउटा सामान्य पूर्वाधारहरू पनि पूर्व तयारी यो कुरामा हामी शून्य जस्तै देखिन्छौँ, यसलाई चाहिँ कसरी प्राथमिकता राख्नुपर्छ?
हजुर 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 हजुर। अब राहत र उद्धारको कुराहरूलाई राहतको कुरा गर्ने हो भनेदेखि त अब यो विदिन अ सेकेन्ड हामीले डिसिसन गरेर जानुपर्छ, किनभने प्रभावित भनेको चाहिँ जो क्षमता, जसको क्षमता छैन उही नै बढी प्रभावित भइरहेको अवस्था हुन्छ विपदमा। त्यसले गर्दाखेरि उहाँहरूको लागि चाहिँ नि जति सक्दो उहाँहरूले चाहिँ नि आवाजै नउठाइकन उहाँहरूको लागि हामीले चाहिँ नि त्यो सेवा सुविधा हामीले चाहिँ सरकारले चाहिँ व्यवस्थित गर्नुपर्छ, त्यो सरकारको कर्तव्य पनि हो त्यो। र त्यस पछाडि अब उहाँहरूलाई राहत दिइसके पछाडि अब उद्धार अनि त्यस पछाडि अब पुनर्निर्माणको कुराहरू गर्दाखेरि चाहिँ पुनर्निर्माणमा चाहिँ अब सरकारले चाहिँ धेरै नै ध्यान दिनुपर्छ, ताकि अहिलेको क्षति यस्तै किसिमको चाहिँ नि अवस्थामा कमभन्दा कम क्षति आउने किसिमको चाहिँ हामीले कस्तै पूर्वाधारहरू बनाउन सक्छौँ त्यो कुरातिर पनि हामीले जानुपर्छ, ताकि यो परेको बेलामा खोज तथा उद्धारलाई हामीले फोकस गरेर जुन गर्छौँ त्यो अवस्था चाहिँ नि न्यूनीकरण भएर जान्छ होला।
अब यो सूचना प्रणालीहरूको कुरा गर्नुपर्दाखेरि झ्याप्ले खोलाको जुन दुर्घटना भयो, यो दुर्घटना पनि 48 घन्टासम्म पनि सरकार बेखबर जस्तै थियो।
हजुर।
त्यहाँ पुग्ने राहत र उद्धारका कार्यहरू भनेको त्यो भनेको पछि नै थाहा भयो, धेरै ढिला नै यो सूचना थाहा हुन पुग्यो। यसमा के भन्नुहुन्छ?
अब यो झ्याप्ले खोलाको चाहिँ मेरो पनि सानो इन्फर्मेसन अनुसार अब यो 48 घन्टा या कति घन्टा भन्ने त म एक्ज्याक्टली भन्न सक्दिनँ, तर केही ढिला हुनुमा चाहिँ त्यहाँ के रहेछ भने त्यो झ्याप्ले खोलाको वरिपरिको त्यो चाहिँ कस्तो भने त्यो अलिक डेड जोन जस्तो कम्युनिकेसनको नेटवर्कको लागि चाहिँ अलिकति डेड जोन जस्तो त्यो एरिया छ अरे, त्यो जुन ठाउँबाट चाहिँ कम्युनिकेसन राम्ररी हुन सक्दैन एउटा कुरा। अर्को कुरा चाहिँ नि बाटो किलोमिटर किलोमिटरसम्म चाहिँ कसो भन्छ भने जाम भएर बसेको अवस्था, न यता थानकोटबाट जान सक्ने अवस्था, न तलतिरबाट चाहिँ आउन सक्ने अवस्था। त्यो भए पछाडि बिचमा यो चाहिँ नि फ्रिक्वेन्सीको कम्युनिकेसन पनि हुन सकेन, फिजिकल कन्ट्याक्ट पनि हुन सकेन। त्यो हिसाबले गर्दाखेरि पनि त्यो बिचको चाहिँ घटनाको बारेमा सम्बन्धित ठाउँसम्म चाहिँ नि त्यो सूचना पुग्नलाई चाहिँ ढिलो भएको एउटा कारण हुन सक्दछ, मलाई त्यस्तो लाग्छ।
त्यो चाहिँ हुनुहुन्छ।
हजुर।
यो घटनापछि विपद पूर्व तयारीको अवस्थामा चाहिँ अब हामी कहाँ छौँ भनेर के भन्न सक्छौँ त?
पूर्व तयारीको अवस्थामा साँच्चै भन्ने भने त अब यो 2072 सालको भूकम्प पनि हामीले हेऱ्यौँ।
त्यो भूकम्पको टाइममा पनि हामीले गरेको पूर्व तयारी एकदम सफिसियन्ट पूर्ण भन्ने कुरा त यो संसारभरि कुनै पनि विकसित मुलुकहरूमा पनि त्यो हुँदैन। हामीमा धेरै कमजोरी छ भन्छन् उनीहरूले पनि भन्छन्, त्यो यथार्थ त्यही नै हो, किनभने यो भनेको फ्लेक्सिबल कुरा हो। तर कुरा चाहिँ के छ भनेदेखि जति सक्दो हाम्रो क्यापेसिटीलाई चाहिँ मल्टिप्लाई गर्दै जानुपर्ने अवस्था छ। र नेपालले चाहिँ वास्तवमा यो छिमेकी मुलुकहरूको तुलनामा हेर्ने हो भने हामीले हेर्ने हो भनेदेखि त नजिकको भारतलाई हेर्छौँ, पाकिस्तानलाई हेर्छौँ, बङ्गलादेशलाई हेर्छौँ, किनभने हामी भौगोलिक अवस्था पनि करिब करिब त्यही ठाउँमा छौँ र हाम्रो सरकारको काम गर्ने संयन्त्रको प्रणाली पनि करिब करिब मिल्छ हाम्रो। त्यो हिसाबले हेर्ने हो भनेदेखि पूर्व तयारीमा काम गर्नुपर्ने अझै धेरै छ नेपालले। भर्खरै आएको नयाँ जुन ऐन र नियमावली छ 2074-75 पछाडि आएको जुन नियमावली छ र ऐन र नियमावली छ, त्यसले केही व्यवस्था गरेको छ, डकुमेन्ट छ, तर त्यो अनुसारको संरचनाहरू र चाहिँ नि भौतिक व्यवस्थाहरू चाहिँ जुन गर्नुपर्ने हो त्यसमा चाहिँ अझै पनि ग्याप छ जस्तो लाग्छ मलाई।
त्यसमा कतिसम्म देखिन्छ भने जुन झ्याप्ले खोलाकै प्रसङ्ग गर्नुपर्दा जुन राहत र उद्धारमा खटिनुभयो, सेनाहरू परिचालन भएको थियो, त्यहाँ एस्काभेटरमा राख्नको लागि डिजेल छैन, डिजेल कहाँबाट लिएर आउने, कहाँ माग्ने भन्ने खालको स्थिति, गुनासोहरू जो त्यहाँ रहनुभएको थियो उहाँहरूले त्यो खालको गुनासोहरू पोख्नुभयो। सरकार कहाँ छ? यदि यहाँ नेताहरू अथवा कसैको केही भइदिएको भए चाहिँ आउँथ्यो होला, हामी जनता भएर आएनन् भन्ने खालका धेरै गुनासोहरू, चित्कारहरू हामीले सुनेका थियौँ। त्यो बाहेक राहत र उद्धारको कुरा गर्नुपर्दा विभिन्न ठाउँमा जहाँ हाम्रा सहकर्मीहरू पुगेर रिपोर्टिङ गर्नुभयो त्यहाँ देखिन्थ्यो कि घटना भइसके पछाडि पनि एक दुई दिनसम्म पनि सरकारको उपस्थिति भनेको शून्य नै जस्तो देखिन्थ्यो। कुनै पनि सरकारी पक्षले के भइरहेको छ, कस्तो छ भनेर यहाँ उपत्यकामा पनि बुझ्न गएको अवस्था छैन। यसमा तपाईँ के भन्नुहुन्छ?
यो दुःखद कुरा हो, यो नहुनुपर्ने अवस्था हो। जुन कुरा हामी अहिलेको अवस्थामा हामी सुनिरहेका छौँ त्यो चाहिँ दुःखद कुरा हो। त्यसको लागि चाहिँ अब सरकारले अब भोलिको दिनहरूमा चाहिँ अब गएको दिन गएको कुराहरूको चाहिँ नि त्यसको लागि चाहिँ नि छलफल गर्ने, डिस्कसन गर्ने धेरै नै कुराहरू होला होइन, त्यसलाई करेक्सन गर्ने कुराहरू धेरै होला। तर आगामी दिनहरूमा चाहिँ यस्तो कुराहरू कुनै पनि ठाउँबाट चाहिँ त्यस्तो नआउनुपर्ने अवस्था चाहिँ दिनु हुँदैन। यो चाहिँ दुःखद कुरा हो। साँच्चै भन्ने हो भनेदेखि अब फिल्डमा खटिने जो रेस्पोन्डरहरू हुनुहुन्छ उहाँहरू होला, स्थानीय प्रशासन कर्मचारी भइसक्यो
किनभने घटना त भइसक्यो, घटना पछाडि चाहिँ अब उद्धारका कार्य हुन सक्छन् अथवा बेपत्ताको आफ्नो कति आफन्तहरू गुमाएका हुन्छ उनीहरूको खोजी कार्य हुन सक्छन्, भोक भोकै बसिरहनु परेको हुन्छ, उनीहरूलाई खानाको व्यवस्था, यी कुराहरूमा त सरकार अलिकति गम्भीरता देखाउनु पर्ने हो नि।
हो, हुन्छ हो पर्यो हो
त्यो सरकारको समन्वय अथवा सरकार पक्षबाटै एकदम फितलो देखिएको छ कि उपस्थिति नै।
व्यवस्थापन अब त्यो फितलो हुनु भनेको त्यो दुःखद कुरा हो, त्यो हुनु हुँदैन, म त यही भन्छु। हजुर
अब हाम्रो जुन हाम्रो भौगोलिक अवस्था रहेको छ देशको, जस्तै पहाडी क्षेत्र जुन ठाउँको बाटो हामीले जुन देखेका छौँ, यस्ता ठाउँहरूमा चाहिँ पूर्वाधारमा जस्तै विपदका तयारीका बारेमा अघि हामीले कुराकानी गऱ्यौँ, यी ठाउँहरूमा चाहिँ अब आगामी दिनमा यस्ता घटनाहरू हुन नदिनको लागि चाहिँ हामी कुन ठाउँमा कसरी सचेत हुनुपर्छ, यसका समाधानको उपायहरू चाहिँ के हुन सक्छन् त?
हजुर हजुर। यो एकदम लङ प्रोसेस हुन्छ यो वास्तवमा भन्ने भनेदेखि त्यो ओभरनाइट हुने र एक महिना दुई महिना एक वर्ष दुई वर्षमै भइहाल्ने भन्ने छैन। यसको लागि चाहिँ के भनेदेखि हाम्रो बिहेभियरहरू पनि धेरै चेन्ज गर्नुपर्ने हुन्छ है, एउटा जनताको लेभलबाट, सरकारको लेभलबाट है, र विभिन्न किसिमको चाहिँ रेस्पोन्डरहरूको लेभलबाट हामीले हाम्रो तयारी गर्नेदेखि लिएर हामीले गर्ने व्यवहारहरूमा पनि परिवर्तन गर्नुपर्ने हुन्छ। व्यवहार भन्दा इन the sense जस्तो कि हामीले अघि पनि कुरा गऱ्यौँ, काठमाडौँको वरिपरिको बस्तीको जुन अहिले प्याटर्न जसरी चेन्ज भइरहेछ त्यो पनि एउटा व्यवहारगत कुरै हो नि त होइन। किनभनेदेखि म यति भने त्यहाँसम्म जान सक्छु नि, त्यति त लिइहालौँ नि भन्ने कुरा भन्दा पनि होइन, त्यो भोलि के हुन्छ कि मैले यति छोड्नुपर्छ कि, यसरी म सुरक्षित भएर बस्नुपर्छ कि, म कसरी सुरक्षित भएर बस्ने, अरूलाई कसरी सुरक्षित गरेर राख्ने, सूचना कसरी चाहिँ हामीले बढीभन्दा बढी हामीले प्रवाह गर्ने, अथवा हामीले कम्युनिटीमै हाम्रो चाहिँ रेस्पोन्डरहरू अथवा विपदसँग सम्बन्धित कुराहरूमा हामी आफै कसरी तयार हुने, कम्युनिटी नै कसरी तयार हुने भन्ने कुरातिर हामीले व्यवहार परिवर्तन गर्नुपर्ने हुन्छ। नत्र भने जहिले पनि अब सरकारको पहुँच भनेको प्रत्येक घर घरमा त हुँदैन नि होइन, कुनै सर्टेन लोकेसनमा होला। प्रत्येक घर घरमै प्रभावित हुनुपर्ने अवस्था आयो भनेदेखि त त्यो कम्युनिटीभन्दा अर्को छिमेकी बाहेक अर्कोले सहयोगै गर्नु सक्दैन। त्यस कारणले हामीले त्यो किसिमको चाहिँ वातावरणको पनि हामीले सृजना गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ एकदम लामो प्रक्रिया छ, तर गर्न नसकिने भएको छ। राम्रा मुलुकहरूमा जुन ठाउँमा विपद व्यवस्थापन राम्रो छ भनिएको छ, उनीहरूले चाहिँ के छ भने कम्युनिटीले नै धेरैभन्दा धेरै कामहरू गरिदिएको छ। कम्युनिटी आफै प्रिपेयर्ड छन्। त्यो कम्युनिटी प्रिपेयर्ड भयो भनेदेखि कम्युनिटीले दिने ट्याक्सहरू पनि त कम तिर्नु पर्ला नि त सरकारलाई।
हामी आफ्नो लागि पनि फाइदा हुन्छ त्यो, र इमिडिएटली हामीले आफूलाई सहयोग गर्नुपर्ने पनि अवस्था हुनसक्छ, सकिन्छ पनि त्यो। एउटा कुरा त्यो हो भने सरकारले चाहिँ नीति बनाएर निर्णय गरेर व्यवहारमा ल्याउनको लागि कुनै पनि त्यो ढिलाइ कुनै हालतमा गर्नै हुँदैन। अब अर्को वर्षको चाहिँ बाढीमा पनि फेरि हामी यही कुरामा छलफल गर्न आयौँ भने त्यसको कुनै अर्थै रहेन नि।
हो,
मलाई जहाँसम्म लाग्छ 72 सालको भूकम्प पछाडिको चाहिँ प्रतिकार्यमा चाहिँ सुरक्षा निकायहरूको पूर्व तयारी राम्रो छ अहिले मलाई लाग्छ। किनभने त्यतिखेर पनि हेर्दाखेरि अन्तर्राष्ट्रिय खोज तथा उद्धारका टिमहरू आएर काम गर्दाखेरि उहाँहरू सँगसँगै बराबरी लेभलमा काम गरेको हो यहाँको। त्यो इन्टरनेसनल ल्याङ्ग्वेज पनि बुझेको हो क्या उहाँहरूले खोज तथा उद्धारकोमा। अर्बन सर्च एन्ड रेस्क्युमा जे जे गर्नुपर्ने हो त्यो चाहिँ प्रक्रिया पुर्याएर गरेको थियो, पूर्व तयारी भएको थियो त्यतिखेर। त्यस कारणले अबको समयमा अब यी यस्तो किसिमको बाढी पहिरो लगायतको यस्तो किसिमको अन्य किसिमको विपदको लागि पनि हाम्रो पूर्व तयारीको लेभल माथि उठाउनु जरुरी छ, त्यसको लागि ढिलाइ गर्नु हुँदैन,
भनेको यस्ता घटनाहरू फेरि पनि आगामी दिनमा नहोस् भनेर सरकारले, त्यसै गरी हामी जनताहरूले यी कुराहरूबाट पाठ सिक्नै पर्ने।
गर्नुपर्छ। सरकार भनेको अभिभावक हो, सरकारले लिड लिनुपर्छ र जनताले चाहिँ नि अब सरकारले गरेको कुरा हाम्रो लागि हो भनेर जनताले पनि सहयोग गर्नुपर्ने अवस्था आउनुपर्छ। किनभनेदेखि हामीले नकारात्मक कुरा गरेर मात्रै हुँदैन, किनभने हामीले यो देश त हाम्रै हो नि त, हाम्रो देशको लागि हामीले पनि त के कन्ट्रिब्युट गर्ने त, आफ्नो सेक्टरबाट गर्नु पर्यो, त्यसरी गर्नुपर्छ। त्यो गरियो भनेदेखि असम्भव छैन, यो सानो देश हो।
हस्, यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हजुर, Thank you so much, मलाई पनि यो समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you. हामीसँग हुनुहुन्थ्यो विपदविद एवं पूर्व एआईजी ठूले राई। उहाँसँग भारी वर्षाको कारण हामीसँगको संयन्त्रगत क्षमता, विपदको पूर्व तयारी, राहत र उद्धारको कार्यको अवस्था लगायत विषयमा कुराकानी गर्यौं।